कोरियामा नेपाली कामदारलाई हातपात गरियो। साउले नेपालीलाई लखटी लखटी पिटेको छ। वास्तविकता कोरियामा एकदम सोचेको भन्दा फरक छ। तपाईँहरू पनि कोरियन भाषा पढ्नुभएको साथीहरू हुनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। के हो त यो भिडियोको वास्तविकता?
ममाथि हातपात, साउले ममाथि हातपात गर्दैछ। काम गरिरहेको मान्छे यत्रो काम गरिरहेको छु, फेरि पनि यहाँ हातपात गर्दैछ साउले। अनि यो 일 있어요. 일 하고 있어요. 일 하고 있어요. 그리고 왔어요. 월급 안 주세요.
त काम गर्दा गर्दै नेपाली कामदार लखटी लखटी साउले पिटिरहेको छ, लखटेको छ हैन, काम गरिरहेको छ। तर पनि है म डट डट हाल कम्पनी र नाम ठेगाना खुम्बोयाङदोन खेङसाङबोक्तोक फोङवागुई फोसाङम्यन थाक्छिङमासिल 3619 मा कार्यरत पूर्व नेपाली कामदार हुँ। यो साउ र मेरो लफडाको भिडियो सर्वत्र रूपमा पोस्ट भइरहेको छ। वास्तविकता बुझेर मात्रै भिडियो पोस्ट गर्न मेरो सुझाव। मेरो कम्पनीको साउले मेरो मोबाइल फोन जबरजस्ती खोसेको छ। मोबाइल मेरो काम गरेको 47 दिन हुँदा पनि तलब नदिएको हुँदा तलब दिन आग्रह गर्दै साउले मलाई पिट्ने प्रयास गरेको थियो। त्यसकारण म भाग्न बाध्य भएँ। मेरो तलब नदिए भएमा म सम्बन्धित ठाउँमा जान्छु भन्दा साउ चाहिँ मभन्दा अगाडि आएर नोदोङबुमा मेरो कारण देखाएर साइन दिएर पठाइसकेको रहेछ मलाई। उक्त घटना 2077 साल भदौ 17 गते मङ्गलबार सेप्टेम्बर 2, 2025 12:07 मा भएको हो। यो घटनाले चाहिँ अहिले हैन नेपाली समाजमा एकदम ठुलो प्रभावहरू देखाइरहेको छ। यस्तो कोरियाको वास्तविकता एकदमै फरक छ। जुन सोचेको भन्दा हैन कोरियामा को भोगाई, कोरियाको बसाइ, कोरियाको दुःख, कोरियाको काम हैन हरेक चिज झेल्नु परेको छ। र हैन दक्षिण कोरियामा तपाईँहरू कार्यरत कम्पनीमा कुनै पनि प्रकारको दुर्व्यवहार, शोषण वा तलब नदिने लगायत समस्या भोगिरहनु भएको छ भने नेपाली राजदूतावास दक्षिण कोरियाको इमेल ठेगाना labourkorea@mofa.gov.np मा अथवा eonseoul@mofa.gov.np मा इमेल गर्न सक्नुहुनेछ। इमेल प्राप्त जानकारीहरूलाई कोरियाको परराष्ट्र मन्त्रालयमा दूतावासले जानकारी गराउनेछ। नेपाल राजदूतावास सियोलमा चाहिँ एम्बेसी अफ नेपाल सियोलमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। इमेलबाट चाहिँ तपाईँहरूले इमेल पठाउन सक्नुहुन्छ है। जुन चाहिँ सूचना हैन यस सूचनामा प्रकाशित गरेको छ, त्यसैले तपाईँहरू यदि कुनै हैन दुर्व्यवहारमा परेको छ भने हैन तलब नदिने अथवा अन्य कुनै विविध कारण छ भने तपाईँहरूले छिटोभन्दा छिटो एम्बेसी अफ नेपाललाई चाहिँ सियोलमा चाहिँ तपाईँहरूले चाहिँ हैन खबर पठाउनु होला। हस् त, धन्यवाद।